छैन है, धेरै फरक कुरा केही पनि छैन। स्प्लिट र स्ट्रिप गर्दाखेरि हामीले एनोभाको कमान्ड मात्रै चेन्ज गर्छौँ। यति डिजाइनमा चाहिँ एनोभाको कमान्ड मात्रै हामीले चेन्ज गर्छौँ। जस्तै अब के गर्नु पर्यो त भन्दाखेरि यो एनोभाको कमान्डमा जस्तै एनोभा यो कमान्ड चाहिँ हामीले चेन्ज गर्छौँ। यो एनोभाको कमान्ड हो नि हाम्रो होइन, अरू केही पनि गर्न परेन है। यो कमान्डमा हामीले के राख्छौँ त भन्दाखेरि विथ है, विथ भन्ने कमान्ड युज गर्छौँ होइन। अनि हाम्रो फाइल नेम के छ, हिमाल भन्ने छ होइन, कमा गर्छौँ। अब स्प्लिट प्लट हो भने एसपिपिएलओटी होइन, एसपिपिएलओटी स्प्लिट प्लट होइन। अनि त्यसपछि सुरुमा चाहिँ रेप्लिकेसन लेख्छौँ। रेप्लिकेसन के कस्तो छ हाम्रो, यो सुरुमै हेर्नुपर्छ है, यहाँ कस्तो छ त्यस्तै हान्नु पर्यो, यहाँ जस्तो छ त्यस्तै है। आरइपी होइन देखायो, कमा है। अनि त्यसपछि टिलेज अथवा के सरी अर्को हाम्रो फर्स्ट फ्याक्टर ए स्प्लिट प्लटमा चाहिँ सुरुमा के हान्ने भन्ने कुरामा चाहिँ फरक पर्छ है। जस्तै तिमीहरूले यहाँ गएर यो कहिलेकाहीँ चाहिँ कमान्डहरूको बारेमा झुक्कियो भने यहाँ गएर, यहाँ भन्दा पनि यहाँनिर है यो हेल्पमा गएर यहाँ कमान्ड हान्यो भने यसले सबै कुराहरू दिन्छ क्या। एसपी प्लट भनेर दिइसक्यो होइन। यसलाई सर्च गऱ्यौँ भने यसको बारेमा सबै डिस्क्रिप्सनहरू यसले दिएछ, यो कसरी युज गर्ने भनेको छ है। अनि त्यस ब्लक सुरुमा हामीले के हान्नु पर्यो, यहाँ दिएछ होइन युजेसमा है, एसपी डट प्लट। अनि त्यसपछि ब्लक हान्यौँ, ब्लक भनेको रेप्लिकेसन हो हाम्रो। अनि त्यसपछि पी प्लट हान्नु पर्यो, यो भनेको मेन प्लट हो। मेन प्लट भनेको फ्याक्टर एलाई मानेको छौँ, त्यो भनेको के मानेको छौँ, पिएमलाई मानेको छौँ हामीले है, मानौँ है, पिएमलाई मानेको छौँ, फ्याक्टर ए भनेर हान्नु पर्यो। अनि कमा होइन, अनि त्यसपछि एसपी सब प्लट हान्नु पर्यो। सरी यहाँ फर्स्ट एस सब प्लट भनेको के हो, सेकेन्ड फ्याक्टर फस्फरस हो, पिएचओएस फस्फरस भनेर हान्नु पर्यो। अनि त्यसपछि के को हो त हामीले गर्ने भनेको, सुरुको यो हामी कुन भेरिएटको गर्ने हो, वाइ होइन, वाइ भनेको भेरिएट हो है, कुन भेरिएटको गर्ने हो, भेरिएबलको एन अन्डर स्कोर एसको होइन, एन अन्डर स्कोर एस। यो हानिसकेपछि यसको एनोभा आउँछ है। जस्तै यो कमान्ड मैले रन गरेँ, रन गरिसकेपछि यसको एनोभा आयो हो। हाम्रो स्प्लिट प्लटको एनोभा बन्यो, अब बन्यो नि त होइन, रेप्लिकेसन सिग्निफिकेन्ट देखाएको छ, पोल्ट्री म्यानुअर सिग्निफिकेन्ट देखाएको छ हो। अनि त्यसपछि इरोर ए पनि सिग्निफिकेन्ट देखाएको छ होइन, इरोर ए सिग्निफिकेन्ट के अरे सरी इरोर ए पछि फोस्फरस पनि सिग्निफिकेन्ट देखाएको छ, तर इन्टरेक्सन सिग्निफिकेन्ट देखिएन यसमा पनि है। जस्तै यसमा ठ्याक्कै यो स्प्लिट प्लटको हामीले हेरेको त्यो डिजाइनको एनोभा चाहिँ आयो है। अब अलिकति फरक चाहिँ के हुन्छ त भन्दाखेरि यसपछि जस्तै यसमा चाहिँ इरोर फरक छ क्या होइन, पोल्ट्री म्यानुअरको इरोर छ, यो इए भनेको पोल्ट्री म्यानुअरको इरोर हो होइन, पोल्ट्री म्यानुअरको लागि हामीले यो इरोर युज गर्छौँ है। फस्फरसको लागि हामीले चाहिँ कुन इरोर युज गर्छौँ, यो इबी चाहिँ युज गर्छौँ होइन, इन्टरेक्सनको लागि पनि इबी युज गर्छौँ के है। त्यो कुरा चाहिँ
पछि हामीले जुन डङ्कान्स टेस्ट गर्दाखेरि भ्यालु हाल्छौँ सर, त्यसमा भन्नुभएको सर?
हो, त्यसमै भनेको। अब त्यसपछि अब डिएमआरटी गरेछौँ, पोल्ट्री म्यानुअलको डिएमआरटी,
मिन स्क्वायर मिन स्क्वायर पनि माथिको हाल्नु पर्यो ई पिएमको लागि।
मिन स्क्वायर पनि माथिको। अब म त्यहीँ आउँदैछु है।
2.52।
एनोभा स्प्लिट प्लटबाट निकालिसक्यौँ, अब डिएमआरटी गर्दैछौँ होइन, पोल्ट्री म्यानुअलको डिएमआरटी गर्दैछौँ भनिसकेपछि अरू कुरा त सेम हुने भयो हो, अरू कुरा सबै सेम हुने भयो। तर अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यो 22 होइन, अब यो पोल्ट्री म्यानुअलको degree of freedom, error degree of freedom कति हो, 6 हो होइन, हो कि होइन, 6 हो नि, 6 हाल्नु पऱ्यो होइन। अनि त्यसपछि मिन स्क्वायर पनि कति छ यसको, error mean square 2.52 छ, 2.52 हाल्नु पऱ्यो क्या, सरी 52 हाल्नु पऱ्यो होइन। अनि त्यसपछि यो कमान्डलाई मैले रन गरिदिएँ भने डिएमआरटी आयो है, यो छुटेर आयो। अब त्यस्तै गरेर फोस्फोरसको गर्दाखेरि चाहिँ फेरि के गर्नु पऱ्यो त भन्दाखेरि ए एनोभा हेर्नु पऱ्यो होइन। फोस्फोरसको हेर्दाखेरि फस्फोरसको इरोर त फरक छ, त्यही भएर यो फरक हुन्छ होइन। फस्फोरसको इरोर डिग्री अफ फ्रिडम कति छ, कति छ भन्नु त 16 होइन, इरोरको डिग्री अफ फ्रिडम 16 छ यहाँ। फस्फोरसले त यो इरोर लिन्छ फेरि है, 16 छ, सरी कहाँ गयो, 16। अनि त्यसपछि यसको मिन स्क्वायर भनेको 9.14 हुने भयो होइन, इबी लिन्छ फस्फोरसले, 9.14 हुने भयो है। अब यो कमान्डलाई पनि रन गरिदिउँ, यहाँ ऊ भएछ है, पोइन्ट धेरै भएछ। अनि त्यसपछि यो पनि फस्फोरसको डिएमआरटी आयो। अब इन्टरेक्सनको डिएमआरटी गर्दाखेरि पनि अब फेरि यो एनोभा हेर्न पर्यो हामीले होइन, यो एनोभा हेर्न पर्यो। यो एनोभामा के छ, अब इन्टरेक्सनले पनि के लिन्छ त भन्दाखेरि फस्फोरस र पोटास के अरे पोल्ट्री म्यानुअरको इन्टरेक्सनले पनि यही इरर लिन्छ, त्यही भएर यसमा पनि 16 राख्न पर्यो हो। अब यसमा पनि 9.14 राख्न पर्यो, 16, 9.14 है त। यति नै हो हैन, बुझ्यौ नि?
एउटा सिक्यो भने अरू धेरै सजिलो रहेछ, सबै उस्तै उस्तै रहेछ सर।
हो है, त्यही कमान्ड एकचोटि बनाइसकेपछि त्यो धेरैलाई काम लाग्छ कि। वान फ्याक्टरको कमान्ड लगभग सबैलाई काम लाग्यो, टु फ्याक्टरको कमान्ड पनि सबै डिजाइनलाई काम लाग्यो होइन। त्यसै थ्री फ्याक्टरको एउटा कमान्ड गरेर सबै डिजाइनलाई काम लाग्छ क्या। अनि त्यसपछि अब मैले यो चाहिँ स्प्लिट प्लटको भयो होइन हो। अब स्ट्रिप प्लटमा चाहिँ के गर्ने, स्ट्रिप प्लटमा पनि त्यस्तो केही पनि गाह्रो छैन है। स्ट्रिप प्लटमा पनि अब यो एनोभाकै पार्टमा चाहिँ फरक हो होइन। एनोभाकै पार्ट स्ट्रिप प्लट थियो भने हामी यदि के गर्थ्यौँ त भन्दाखेरि यति यो एसपी प्लटलाई मात्रै चेन्ज गर्छौँ है। एसपी प्लटलाई चाहिँ एसटिआरआई स्ट्रिप प्लट आइहाल्यो है। स्ट्रिप प्लटमा चेन्ज गर्छौँ। अब स्ट्रिप प्लटमा त यो पोल्ट्री म्यानुअर अगाडि र फस्फोरस अगाडि पछाडि हुनुमा केही फरक पर्दैन, सबैको आफ्नो आफ्नो इरर हुन्छ यसमा, त्यही भएर केही फरक पर्दैन। यति मात्रै कमान्ड चेन्ज गरिदिइसकेपछि स्ट्रिप प्लटको चाहिँ आउँछ है। यो चाहिँ के भयो, स्ट्रिप प्लटको एनोभा भयो होइन। स्ट्रिप प्लटको एनोभा भयो भनिसकेपछि अब यो रेप्लिकेसन सिग्निफिकेन्ट देखाएको छ स्ट्रिप प्लटमा हेर्दाखेरि, पोल्ट्री म्यानुअर सिग्निफिकेन्ट, फस्फोरस पनि सिग्निफिकेन्ट, इन्टरेक्सन थियो है। सबैको आफ्नो आफ्नो इरर छ है यसमा। फेरि आउँछ हेर त, पोल्ट्री म्यानुअरको इरर ए भयो, फस्फोरसको इरर बी, इन्टरेक्सनको इरर सी होइन। तिनवटाको आफ्नो आफ्नो इरर छ यसमा चाहिँ, आफ्नो आफ्नोबाट चाहिँ इरर लिन्छ यसमा। अब तिनवटाको गर्दाखेरि यो तिनवटा फरक फरक हुने भयो है। अघि त के थियो, फस्फोरस र उसको चाहिँ यो इरर र degree of freedom, error mean square र डिग्री अफ फ्रिडम एउटै थियो। अब यसको पनि फरक फरक पर्ने भयो है। फस्फोरस र इसीको चाहिँ फरक फरक पर्यो होइन। यति नै हो यो। अब यो यति भइसकेपछि त्यो चारवटै हामीले तिनटै डिजाइनको भइसक्यो हामीलाई आइसक्यो होइन त। यति कमान्ड चाहिँ म तिमीलाई च्याट बक्समा हालिदिउँ। यो चाहिँ के को त भन्दाखेरि स्ट्रिप प्लटको है, सरी यहाँ त झुकेछ है यो स्ट्रिप प्लटको एनोभा चाहिँ यो हो है। स्प्लिट प्लटको त एसपी डट प्लट, यसैमा चाहिँ हामीले के मात्रै चेन्ज गर्छौँ त भन्दाखेरि स्ट्रिपको ठाउँमा एसपी लेख्दै भइहाल्यो हो। यतिसम्म हामीले सक्यौँ होइन। त्यसपछि यो सेभ गर्न पनि मिल्छ।
यसलाई हामीले सेभ गर्न सक्छौँ कतै फोल्डर बनाएर। जस्तै यो वर्किङ डिरेक्टरीभित्र सेभ गर्नु पऱ्यो भने हामीले चाहिँ यो यसलाई मैले सेभ गरेँ। अब यसलाई हाम्रो कसको थियो, यो सिङ्गल फ्याक्टरको थियो है। यसलाई कन्ट्रोल एस गऱ्यो भने सेभ गर्ने आउँछ। कमान्ड भनेर सेभ गरेँ है। यसलाई यहाँ गएर यसलाई पनि सेभ गर्न सकिन्छ। कमान्ड भनेर सेभ गरेँ। यति नै। केही छ? केही छ कि नै?
एकदम क्लियर छ सर, क्रिस्टल क्लियर छ सर।
अनि मैले केही छुटाएछु र भन्ने है। ए मैले उसको कुरा गर्दै थिएँ होइन अघि, के अरे ट्रान्सफर्मेसन भएको डाटाको।
ट्रान्सफर्मेसन, डाटा ट्रान्सफर्मेसन।
हामीले अस्ति के गरेका थियौँ त भन्दाखेरि सिङ्गल फ्याक्टरको डाटा जुन यो छ, यसलाई चाहिँ स्क्वायर रुट ट्रान्सफर्मेसन गरेका थियौँ हो। यो ऊ भएन भनेर स्क्वायर रुट ट्रान्सफर्मेसन गरेका थियौँ। स्क्वायर रुट ट्रान्सफर्मेसन गर्दाखेरि पनि नआयो भने चाहिँ यसको उपाय छैन है। फेरि स्क्वायर रुट ट्रान्सफर्मेसन गरेका थियौँ। अब स्क्वायर रुट ट्रान्सफर्मेसन गरिसकेपछि यसलाई चाहिँ हामीले छुट्टै स्क्वायर रुट ट्रान्सफर्मेसन कसरी गरेका थियौँ, यो फर्मुला युज गरेर हो, equal to SQRT C2 plus 0.5 use गरेका थियौँ। छन त यसमा कुनै पनि जेरो भ्यालु छैन, जेरोको स्क्वायर रुट हुँदैन, त्यही भएर जेरो त्यो इरोर आउँछ क्या, त्यही भएर हामीले 0.5 युज गर्थ्यौँ। यहाँ चाहिँ हामीले 0.5 युज नगरे नि हुन्छ है। हामीले चाहिँ यसमा 0.5 युज नगरे नि हुन्छ, गरे पनि अब केही फरक पर्ने, इक्जाम्पलको लागि हो यो, त्यही भएर जेरो भ्यालु भएको भइदिए भए 0.5 युज गर्नु पर्थ्यो। त्यो गोमेजको बुक डाउनलोड गरेर त्यसमा पढ बुझ्छौ मजाले है, त्यसमा राम्रोसँग लेखाएको छ सबै कुराहरू। अनि त्यसपछि हामीले के गर्यौँ, यसलाई चाहिँ कपी गऱ्यौँ हो, सरी यहाँदेखि यहाँसम्म हामीलाई स्क्वायर रुटसम्मको चाहिएको थियो, त्यही भएर यसलाई कपी गऱ्यौँ हो। यसलाई चाहिँ कपी गऱ्यौँ स्क्वायर रुटको डाटा, अनि कन्ट्रोल एन दाब्यौँ होइन, नयाँ विन्डो नयाँ खोल्यौँ, अनि त्यसपछि कन्ट्रोल भी गऱ्यौँ। हामीलाई यो के चाहिएन त, एनएसको चाहिएन, अब स्क्वायर रुटको मात्रै चाहियो हो। डिलिट गर्दै मैले अब यो यहाँ फर्मुला रहेछ, त्यही भएर पेस्ट गर्दाखेरि भ्यालु मात्रै सिलेक्ट गर्ने, भ्यालु एन्ड नम्बर फर्मेटिङ गर्दाखेरि पनि केही फरक पर्दैन है। अब त्यसपछि चाहिँ यसलाई मैले यो डिलिट गरिदिएँ, त्यसको ठाउँमा यसलाई चाहिँ एनएस गराएँ है। अब यसलाई चाहिँ सेभ एज गरेँ है, सेभ एज गरेर ब्राउज गरेँ। हाम्रो कहाँ त अर्को वर्किङ डिरेक्टरीमा अघि गराइसकेका छौँ होइन, त्यहीँ सेभ गरौँ न होइन। न्यु भोल्युम डीमा गएर WRD भित्र चाहिँ CSV कमा डेलिमिटेड भनेर ट्रान्सफर्मेसन भनेर नाम राखेको रहेछौँ, त्यसैमा सेभ गरिदिएँ है मैले। त्यसलाई अर्को गरौँ न त, SQRTTTTT भनेर राखेँ सम्झिँदा मैले, यो धेरै लामो स्क्वायर रुट ट्रान्सफर्मेसन भनेर सेभ गरेँ है त। यसरी सेभ गरेँ, एस गरेँ होइन, यसलाई बन्द गरिदिन्छु। अब यो डाटालाई बल्ल एनालाइसिस गर्ने हो क्या हामीले। अब यो छुट्टै जुन सिएसबीमा सेभ गरेका छौँ त्यसलाई चाहिँ एनालाइज गर्ने हो हामीले होइन। त्यही भएर अब चाहिँ हामीले जस्तै यो सिङ्गल फ्याक्टरको अब मैले नयाँ कमान्ड हान्दिनँ होइन, त्यही कमान्डलाई युज गर्न सकियो होइन। पहिला सुरु चाहिँ हामीले कन्सोल क्लियर गरौँ। अब नयाँ काम गर्दैछौँ हामी होइन, यो नयाँ काम गर्दैछौँ भने कन्सोल क्लियर गरौँ। अनि त्यसपछि यो इन्भाइरोमेन्ट पनि क्लियर गर्ने है। इन्भाइरोमेन्ट क्लियर गर्नलाई यहाँनिर यो ब्रुमस्टिक जस्तो छ होइन, यसमा क्लिक गरिसकेपछि इन्क्लुड हिडन अब्जेक्ट भनेर यसरी सोध्छ, यसमा टिक लगाउने अनि यस गरिदिने। यस गरिसकेपछि इन्भाइरोमेन्ट पनि इम्पिटी हुन्छ। अथवा कमान्ड हानेर पनि गर्न सकिन्छ। हामीले कमान्ड हान्दाखेरि चाहिँ आरएम लिस्ट इक्वल टु LS भनेर अनि यसरी ब्राकेट क्लोज राखेर यो कमान्ड हालिदियो भने चाहिँ त्यो फेरि यो क्लियर हुन्छ यो इन्भाइरोमेन्ट चाहिँ है। अब यसमा चाहिँ इन्भाइरोमेन्ट सबै क्लियर हुन्छ। अब फेरि वर्किङ डिरेक्टरी क्रिएट गऱ्यौँ पहिला सुरु हामीले होइन, राज भन्ने ऊ चाहिँ राख्यौँ, तर अब फाइल्समा गएर हेरौँ है। यहाँ फाइल्समा चाहिँ अब त्यो देखिँदैन, किन भन्दाखेरि हामीले अघि अघि नै लोड भएको छ, त्यही भएर अहिले देखिएको छैन कि। फेरि यसलाई अप गरेर माथि गरेर गयो भने देखिन्छ कि डीमा जाऊँ, त्यसपछि डब्लुडी भनेर चेक, डब्लुडी चाहिँ भनेर ओडी भन्ने छ। अब देखियो नि त होइन। यसमा चाहिँ अघि सेभ गरेको कमान्डको XR फाइलहरू पनि छ यहाँ। अब SQR_TRA भन्ने हो। अब यो नाइट्रोजन अपटेकलाई चाहिँ हामीले केमा चेन्ज गरिदिन्छौँ, सानो छ नि होइन, _TRA भन्नेमा चेन्ज गरेर राजै राखेँ मैले, नाम केही चेन्ज गरिनँ होइन। रन गरेँ होइन। यो रन गर्दाखेरि अघि हामीले स्क्वायर रुट ट्रान्सफर्मेसन गरेको कुराहरू आयो हो। अब चाहिँ यो रेप्लिकेसनलाई रन उ गरेँ मैले, फ्याक्टर बनाएँ होइन, यो ट्रिटमेन्टलाई फ्याक्टर बनाएँ हो। अब एसटिआर गर्दाखेरि के भयो त भन्दाखेरि त्यो फ्याक्टर भएर आयो लेभल, तिनवटा लेभल र 12वटा लेभल भएको हो। अब एट्याच गरेँ राजलाई रिक्वायर जिबी, अब अघि भर्खरै हामीले त्यो एनएसआरइपिटिआरटी चाहिँ हानेको भएर फेरि यो आउँछ है, मार्क्स भनेर आउँछ, तर यो केही फरक पर्दैन। रिक्वायर जिबिएलएमए भन्ने आयो अनि कमान्ड हाने होइन। जिबिएलएमए चाहिँ अब टेस्ट गर्न पर्यो होइन। जिबिएलएमए टेस्ट गर्दाखेरि अब के भन्यो, अघिकै डाटा पनि हो कि होइन, अघिकै डाटा हो, तर स्क्वायर रुट ट्रान्सफर्मेसन गऱ्यौँ हामीले त्यसलाई। अघिको डाटामा के भनेको थियो, एजम्सन not acceptable भनेको थियो हो। नेटवर्क गयो एकछिनलाई मेरो,
आइरहेछ सर, देखिरहेछ, आइरहेछ, हजुरको आइरहेछ सर।
आइरहेछ अहिले। अहिले चाहिँ एजम्सन एक्सेप्टेबल भन्यो होइन। हामीले हिजो टेस्ट गर्दाखेरि के भनेको थियो, एजम्सन not acceptable भनेको थियो हो जिबिएलएमएमा। अहिले चाहिँ एजम्सन एक्सेप्टेबल भन्यो हो। यो चाहिँ भन्न पर्ने हुन्छ कि एटलिस्ट माथिको यो तिनवटा एजम्सन चाहिँ ग्लोबल स्ट्याट, स्क्युनेस र कर्टोसिस चाहिँ एक्सेप्टेबल हुनु पर्यो डिसिजनमा है त। अनि त्यसपछि अब बक्स प्लट हेऱ्यौँ भने पनि अलिकति युनिफर्म देखाउला यसले हिजोको भन्दा है।
के सर,
आउटलायर डाटा त त्यति देखाएको छैन यसमा कतै पनि, अलि बढी सेन्टरतिर गएको छ तलभन्दा हिजोको भन्दा होइन। त्यही भएर लगभग लगभग सेन्टरमै छ। अनि त्यसपछि अब रिक्वायर एग्रिकोले त्यही नै हो अरू। अब त्यसपछि रिक्वायर एग्रिकोले गऱ्यौँ होइन, एनोभा निकाल्यौँ है, एनोभाको आउटपुट हेऱ्यौँ होइन, एनोभाको आउटपुट हेऱ्यौँ। अनि त्यसपछि के गऱ्यौँ त भन्दाखेरि डिएमआरटी गऱ्यौँ, त्यसैलाई डिएमआरटी गऱ्यौँ, डिएमआरटीको आउटपुट हेऱ्यौँ। अब डिएमआरटीको आउटपुट गर्दाखेरि चाहिँ कस्तो आयो त भन्दाखेरि स्क्वायर रुट ट्रान्सफर्म भ्यालुको यो डिएमआरटी हो है, हिजोको भन्दा फरक आएको छ हो।
हामीले डिएमआरटीमा माथि एनोभाको भ्यालु राखेनौँ न त सर,
अब त्यसपछि हजुर
डिएमआरटीमा एनोभाको भ्यालु राखेको छैन, यो नयाँ आयो त यसमा।
ए राखेको छैन है एनोभाको।
अनि यो डिएमआरटीमा ट्रान्सफर्म भ्यालु देखाउँछ कि अर्को भ्यालु देखाउँछ त सर यसकोमा?
यसमा ट्रान्सफर्म भ्यालु नै देखिन्छ क्या, हामीले त अहिले ओरिजिनल डाटालाई छोडिसक्यौँ, अब ट्रान्सफर्म भ्यालुमा आइसक्यौँ
पछि आफैले म्यानुअली मिलाउनु पऱ्यो नि सर, त्यसलाई म्याच गर्नु पऱ्यो।
हो। पख एकछिन पख है, म त्यसमा आउँदैछु। जस्तै डिएमआरटी भन्दा अगाडि हामीले के गरेका छौँ, एनोभा गरेका छौँ। अब यो डिएमआरटी चाहिँ कमान्ड त चेन्ज गर्नु पऱ्यो नि त होइन। 24 यो चाहिँ 92.24 इरोर मिन स्क्वायर चाहिँ फरक आउँछ नि त होइन। इरोर मिन स्क्वायर फरक, हामीले त्यही भ्यालु राख्यो क्या हो होइन, 92.24 नै आएको छ है इरोर मिन स्क्वायर पनि
सेम रहेछ, सेम आयो रहेछ।
सेम आएछ, खै यो चाहिँ किन आयो है, फरक आउन पर्ने हो।
त्यही नै भयो हाम्रो डिएमआरटी होइन त। अब त्यसो भए यो डिएमआरटी आयो, मैले त्यसैलाई त ल्याएन नि, नाइट्रोजन ग्रेनलाई लिएर आयो जस्तो लाग्छ, अर्को सेकेन्ड भेरिएबल लिएर आएँ क्या मैले।
सर, एनोभामा रेप्लिकेसन छुटेछ।
एसको होइन सर, हामीले ट्रान्सफर गरेको एनएसको होइन र ट्रान्सफर्म गरेको।
2.39 एसक्यू हो, मैले चाहिँ एसक्यूलाई फेरि नाम चेन्ज गरेर एनएस गराएको थिएँ कि है, म हेर्छु है भर्खर एकछिन।
ए उतातिर एनजीको भइरहेछ क्या सर? उतातिर
हजुर,
एनजीको भइरहेछ क्या? यतातिर एनजीको एनोभा आइरहेछ कि सर?
नाम चेन्ज गरेको थिएँ नि त मैले गर्नलाई त, तर डाटा पनि त्यही राखेँ कि क्या, नाम मात्रै चेन्ज गर्छु भनेको।
ए ए ए
एकचोटि हेरौँ न, यो थाहा भइहाल्छ नि, एसटिआर गरेर हेरेपछि 2.39 भनेर आएको छ होइन है, 2.39 2.7997 भनेको चाहिँ
एनएस छ नि त सर, यसमा त एनएस लेखेको छ नि त फेरि।
मैले नाम चेन्ज गरेको के यहाँ यसमा चाहिँ आरमा यो एनएसलाई रिप्लेस गर्नु पर्दैन त्यो स्क्वायर रुट ट्रान्सफर्मेसनले एसक्यूले भनेर
ए ए
त्यो कोलुमको हेडिङ मैले चेन्ज गरिदिएको थिएँ कि एनएस नै गराएको थिएँ, याद गऱ्यो भने।
ए अनि हामीले एनोभामा चाहिँ एनएस लेख्नु पर्दैन सर? एनोभामा चाहिँ
हजुर,
यता एनोभाको कमान्डमा चाहिँ हामीले एनएस लेख्नु पर्दैन, एनजी नै लेख्ने हो।
एएनजी लेखाएको छ है यहाँ त,
त्यसमा एनजी छ नि त सर।
मैले बुझेँ बल्ल, एन चेन्ज भएर छ नि त, यहाँ पनि एनएस लेख्नु पर्यो, यहाँ पनि एनएस लेख्नु पर्यो है, यहाँ एनजी रहेछ, त्यही भएर चाहिँ त्यो पहिल्यैको आएर रहेछ, बुझ्यो नि है। एनोभाको एनएसको अब यो रन गरौँ, के के भइसकेछ यो कमान्ड बिग्रिसक्यो। अब यो पहिला फेरि क्लियर।
डङ्कनमा मिलाउनु पर्यो नि त सर, डङ्कनकोमा मिलाउनु पर्यो होला नि त फेरि।
हजुर
फेरि डङ्कन्सकोमा एनोभाको भ्यालु राख्नुपर्ने होला नि सर।
हो, फेरिबाट मैले यो सेट वर्किङ डिरेक्टरी गरेँ राज होइन, यो हेर्दाखेरि अब यो चाहिँ हाम्रो डाटा 2.39 वाला डाटा चाहिँ ठिकै आएको छ, एनएस भनेर आएको छ है, एनएस भनेर आएको छ।
नयाँ
यो 2.39 वाला स्क्वायर रुटकै डाटा हो होइन। अनि त्यसपछि फ्याक्टरमा चेन्ज गरौँ दुइटालाई, दुइटा फ्याक्टर भयो राज हेर्दाखेरि त्यो है, राजलाई एट्याच गरेँ छोडिरहेको छ, त्यही भएर प्रब्लम भएको हो क्या। रिक्वायर जिबिएलएमए यो गरेर राख्नु, एजम्सन एक्सेप्टेबल, यो यसमा पनि जिबिएलएमए को पनि केमा गरेको छ, एनजीमा गरेको छ है, स्मल एनएस है, यो हाम्रो यसमा भएको स्मल एनएस होइन, यसमा चाहिँ एजम्सन एक्सेप्टेबल भन्यो जिबिएलएमएमा स्मल राख्दा पनि है। अहिले चाहिँ यसकै भइरहेछ, बक्स प्लट चाहिँ एनजीको गरिरहेको रहेछ कि अघि मैले यस्तो खालको बक्स प्लट देखियो होइन, अलिकति ट्रान्सफर्म गरिसकेपछि। अनि त्यसपछि रिक्वायर एग्रिकोले लिनियर मोडल एनएस, ए यो त अनि कमान्ड त सिआरडीको हानिरहेको रहेछ नि त, यहाँ त चेन्ज भएको छैन होला भन्ने सोचेँ नि त। अब के कस्तो छ रेप्लिकेसनको नाम यस्तै छ है, आरइपी प्लस टिआरटी मात्रै त हो नि है। एनोभा आउटपुट हेरौँ, अहिले चाहिँ यो सिग्निफिकेन्ट देखायो होइन, अब फरक छ यसको रिजल्ट चाहिँ 22 डिग्री अफ फ्रिडम ठिक छ। अनि इरोर चाहिँ चेन्ज गर्नु पऱ्यो, इरोर मिन स्क्वायर चेन्ज गर्नु पऱ्यो 0.046।
22 छ सर, 24 छ त्यहाँ, उसमा 22 गराउनु पऱ्यो त्यसलाई पनि।
22 भयो जस्तो फेरि मिलेन नि त।
माथि त 24 छ त।
ए मिल्यो मिल्यो है, मिल्यो, ठिक छ ठिक छ, 22 नै आउँछ। त्यो सिआरडीको कमान्डमा चेन्ज भएको थियो हिजो लास्टमा होइन, त्यही कमान्ड नै रन गरिरहेछ क्या फेरि बिर्सेर। यसलाई पनि रन गरौँ है, डिएमआरटी आउटपुट हेरौँ। अब यस्तो खालको डिएमआरटीको आउटपुट आयो होइन। अब यसलाई चाहिँ यो मिनहरू छ, अब यो मिनहरू यसलाई अब के गर्ने त भन्दाखेरि यस कपी गरौँ हो, कपी गरेँ मैले। अनि त्यसपछि अब यो लेटरहरू अथवा त्यो जुनसुकै कुराहरू छ यहाँ आएको कुरासँग चाहिँ भर पर्छ है। हिजोको हाम्रो यो डाटा छ, जुन यो डाटा ओरिजिनल डाटा यो यसको डाटा छ होइन, यतापट्टिको अहिलेलाई मैले राखिनँ, यो यसलाई ल्याएर मैले यहाँ पेस्ट गरेँ। के हो यो, यसरी पेस्ट गरिसकेपछि अब हामीले उमा टेबलमा राख्दाखेरि चाहिँ के राख्छौँ त भन्दाखेरि यो भ्यालु चाहिँ अब यो पहिलाको लेटरसँग हामीलाई मतलब छैन, हुन त त्यस्तै त्यस्तै नै आउला होइन डिएमआरटी गर्दाखेरि, तर पहिलाको लेटरलाई हामीले पहिले हटाइदिनु पऱ्यो सबै लेटरहरू। यो हामीले किन त भन्दाखेरि पहिलाको यो मिनहरू चाहिँ हामीले एक्सेलबाट ल्याएको मिन त हो नि होइन, यिनीहरू हाम्रो के आएछ भन्ने थाहा छैन, फरक पनि आउन सक्छ अथवा त्यस्तै त्यस्तै पनि आएको हुनसक्छ, त्यसलाई चाहिँ नगरौँ है, यो छोडिदिएँ मैले यसलाई। अनि त्यसपछि अब के गर्ने त भन्दाखेरि यो 12 नम्बर ट्रिटमेन्टको होइन, यो भ्यालु भनेको यसलाई जस्ट कपी गरेर 12 ट्रिटमेन्ट लेखाएको छ, त्यसको पछाडि चाहिँ पेस्ट गर, ब्राकेट खोल अनि त्यसपछि पेस्ट गर। र के गर त भन्दाखेरि यसलाई ब्राकेट क्लोज गरिदियो यहाँनिर होइन, अनि त्यसपछि यो पछाडिको ए भइहाल्यो हो। यो फर्ममा चाहिँ राख्नु पर्यो अब हामीले चाहिँ के भयो है, यसरी राख्नु परेको डाटालाई चाहिँ। जस्तै अब अर्को 11 नम्बरको यो छ होइन, यसलाई पनि कपी गरेर ल्याएर 11 नम्बरको पछाडि ल्याएर यसलाई पनि गरिदिउँ न पहिला, यस्तो गरिसकेपछि सही होला अलिकति। यो 11 नम्बरको डाटालाई पनि कपी गरेर ल्याएर यहाँ राखिदियो है, ब्राकेट खोल, यसलाई राख, अनि त्यसपछि योभन्दा पछाडि यसरी चाहिँ राखिदिने है त। बुझिया छ? 2 2 2 हुने भयो, दुईवटा डिजिटमा झार सबैलाई है, 90 हुने भयो, 6.90 होइन। अनि हामीले तल चाहिँ लेखिसकेका छौँ होइन। जस्तै के कुरा यहाँ तल चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि अब यो हामीले यो यसरी ट्रान्सफर्म गरिसकेपछि हामीले के लेख्न पर्यो त भन्दाखेरि एन्ड फिगर इन पार्थेन्सिस होइन, parenthesis indicate square root transformation of original data, यति मात्रै लेखे पनि हुन्छ। स्क्वायर रुट ट्रान्सफर्मेसन भनिसकेपछि ब्राकेटमा हामीले अन्डर रुट के गरेका छौँ त, इन्सर्टमा गएर सिम्बलमा होला नि अन्डर रुट सिम्बल टाइम्स न्यू रोमनमा गइसकेपछि यहाँ खोज्न पऱ्यो त्यो मेथडको सिम्बल। किन यो आइरहेको? यसमा गर्ने है, स्क्वायर रुट कतातिर छ? म्याथमेटिकल भनेर आउनुपर्ने हो, के छ ए, भन्ने गाह्रो भयो त अहिले त। यहाँ हुनुपर्छ है, कतातिर छ? खोजेर राख्नु पऱ्यो है। स्क्वायर रुट अहिले मैले भेटिनँ। स्क्वायर रुट ब्राकेटभित्र स्क्वायर रुट दिएर ब्राकेटभित्र एक्स प्लस हामीले 0.5 जोडेको छौँ, त्यो भएर 0.5 भनेर यसरी लेख्नु पऱ्यो कि। जस्तै यो चाहिँ सिम्बल राख है यसको। यति नै हो। केही छ सोध्न पर्ने कुराहरू?
सर जस्तै हाम्रो टु फ्याक्टोरियलमा के सबै इन्डिभिजुअल फ्याक्टरको पनि सिग्निफिकेन्ट देखिया छ भने त्यसको इन्ट्रेक्सनमा पनि हुनसक्छ नि होइन कि उसमा नआउने चान्स बढी हुन्छ कि कस्तो हुन्छ सर? जस्तै इन्डिभिजुअल फ्याक्टर आफै सिग्निफिकेन्ट छ भने त्यसले इन्ट्रेक्सन
नहुन पनि सक्छ। इन्डिभिजुअल चाहिँ सिग्निफिकेन्ट देखियो भन्दैमा इन्टरेक्सन सिग्निफिकेन्ट नहुन पनि सक्छ है। इन्टरेक्सन सिग्निफिकेन्ट रहेछ भने त एनोभाबाट थाहा भइहाल्छ नि हामीलाई होइन। त्यो तलको योभन्दा तल आउँछ नि इन्टरेक्सनको कोलुम, त्यसमा चाहिँ सिग्निफिकेन्स देखाउँछ।
पोसिबिलिटी चाहिँ जुन पनि हुन सक्ने भयो नि सर। जस्तै अब इन्डिभिजुअल फ्याक्टर सिग्निफिकेन्ट हुँदाखेरि पनि इन्ट्रेक्सन हुन पनि सक्यो, नहुन पनि सक्यो।
हो, अथवा इन्टरेक्सन मात्रै सिग्निफिकेन्ट भएर इन्डिभिजुअल नन सिग्निफिकेन्ट भएको केस पनि भेटिन्छ। केही छ भने सोध, च्याटमा केही आएको छ र?
च्याटमा छैन होला सर।
यति नै होला। केही छुटेको त केही छ र? त्यो प्लटहरू बनाउन सक्छौ अलिअलि, तर त्यति राम्रो प्लट बन्दैन यसमा। यसमा चाहिँ जस्तै म एक दुईवटा अब ग्राफिकलको पनि कमान्डहरू दिन्छु तिमीहरूलाई है। जस्तै यो मैले क्लियर गरेँ, एकचोटि क्लियर गरेँ, यसलाई पनि क्लियर गर्छु है। टु फ्याक्टरकै हेरौँ होइन, टु फ्याक्टरकै मैले चाहिँ सबै कमान्डलाई एकैचोटिमा लोड गरिदिन्छु, रन गरिदिन्छु, एकैचोटि रन हुन्छ यो कमान्डहरू गरिसकेपछि। अब यो कमान्ड रन भइसकेपछि कहिलेकाहीँ चाहिँ हामीलाई यो चार्टहरू बनाउनु पर्यो भने अलि सिम्पल खालको चार्टहरू यसबाट पनि बन्छ क्या। प्लट डट
अर्को स्क्रिन सेयर भएको छैन होला सर अहिले।
ए, स्क्रिन सेयर भएको छैन है। एकछिन। एक मिनट रहेछ बाँकी। सेयर। देखियो स्क्रिन?
देखिएको छ सर अहिले।
त्यसो भए यो जस्तै इरोर बार बनाउनु पर्यो भने बार सरी बार डट इआरआर हान्ने होइन। हानिसकेपछि के गर्ने भनेको छ त भन्दाखेरि ऊ चाहिँ अब हामीले के को डिएमआरटीमा छ नि हामीसँग होइन, डिएमआरटीमा हाम्रो मिनहरू छ, त्यसको चाहिँ इरोर बनाउनु के इरोर बार गराउनु पर्यो भने बार इरोर बार डिएमआरटी इन्टरेक्सनकै गरायौँ क्या होइन, इन्टरेक्सन कमा अनि variation equal to capital S, यसलाई इन्भर्टेड कमामा राख्नुपर्छ है, एसडी भनेर यसरी हान्यौँ भने नम्बर अफ।